बाट बाहिरियौँ, अब बाहिर घुम्न जानको लागि भने आशा।
चढ्दैछौँ भन्न आकाश।
हामी बुटोलबाट नुवाकोटको यात्रामा लागिरहेछौँ यतिखेर मिसहरूसँग।
मिस, म देखेन।
तपाईँ मास्क खोलिदिनु पऱ्यो भने तपाईँको सरले हामीलाई होइन, केही फरक पर्दैन।
मिस।
त्यो भएर अब हामी दुईवटा अटोमा, एउटामा नअटाएर दुईवटा अटोमा छौँ। अर्को अटोमा बस्ने मिसहरूलाई पनि हामीले सम्झिरहेछौँ।
मात्र भए।
अबको यहाँबाट 10 मिनटमा फुलबारी, फुलबारीबाट 10 मिनटमा केबल कार स्टेसन, अनि त्यहाँबाट 5 मिनटमा हामी नुवाकोट पुग्छौँ। त्यहाँ गइसकेपछि बुटोलको भ्यू हेर्छौँ। अनि त्यसपछि बिस्तारै हामी हाम्रो यात्रा फेरि बुटोलै आउने छ आजको।
सर बाटो जाओस् न सर।
ठिक छ मिस, ठिक छ। सरले केही कुराहरू बताइसक्नु भएको छ। हामी धेरै खुसी पनि भएका छौँ आज, किनभने खुसी हुनु स्वाभाविक पनि हो। बुटोल टिमसँग हामी रमाइलो गर्दैछौँ र न्यू ब्रान्च ओपनिङको लागि हामी बुटोलसम्म आइपुगेका छौँ र हामीले ब्रान्चको केही म्यानेजमेन्ट पनि तय गरेर हामी अब सरले होइन भन्नुभयो जस्तै होइन, हामी नुवाकोट माथि भ्यू पोइन्टमा केबुल कारको यात्रा गरेर माथि डाँडा पुगेर त्यहाँको चाहिँ नजिकका चाहिँ रमणीय ठाउँहरू हामी अवलोकन गर्नेछौँ। त्यसपछि यो हाम्रो फ्यामिली सक्सेस टिमसँग रमाइलो गर्दै बेलुका हामी फेरि बुटोलै फर्किनेछौँ। ओके,
पोखरामा हुने सर मिसहरूलाई पनि हामीले सम्झिरहेछौँ यतिखेर। हामी अस्ति वनबाटिकासँगै जान नपाए पनि अहिले हामी बुटोल नुवाकोट जाँदैछौँ फेरि। अब कहिले कता कहिले कता त्यस्तै हो होइन। पछि फेरि कुनै दिन भेट हुँदाखेरि जाम्ला हामी। एउटा अब योभन्दा पछाडिको हाम्रो यात्रा सबैको टिम मिलेर एकचोटि घाटमा जाने भन्ने प्लान पनि भइरहेछ। यो भ्लग हेरेपछि तपाईँहरूलाई पनि ओहो हामी सँगै जान पाउँछौँ भन्ने एक्साइटिङ भन्ने हामीलाई लागिरहेछ। हाम्रो सविता मिसलाई सन्चो छैन, बोल्न मिलिरहेको छैन, अहिले खोकी लाग्छ, एक्साइटेड हुन्छ।
ल अब सीमा मिस,
मिस।
सरहरू जो आएपछि घुम्न जाने इच्छा हाम्रो पुरा भयो भन्न।
हो, खुसी छौँ हामी।
ल मिसहरू एकदमै खुसी हुनुहुन्छ। मिना मिस पनि यता साइडमा हुनुहुन्छ, हाम्रो कम्पनीको जनरल म्यानेजर मिस हुनुहुन्छ।
हामी एकदमै ह्याप्पी छौँ।
ल
हामी एकदमै ह्याप्पी छौँ, किन भन्दा लगभग यो दसैँ पछाडिको हाम्रो भेट हो, हाम्रो लेक्चरर सरहरूसँगको भेट। लगभग एकदम रमाइलो भइरहेको छ, अझै रमाइलो हुनेवालामा छ।
हिरा मिस जो पनि खुसी हुनुहुन्छ।
म पनि एकदम खुसी छु।
ल ठिक छ।
यस्तो हो नि हन सर, यस्तो हन।
नुवाकोट जाँदैछौँ, यहाँ अटोमा छौँ।
आज रमाइलो गर्दा गर्दा टाउको दुख्न थाल्यो।
हामी नुवाकोटमा आइयो। हामी चाहिँ यहाँ नुवाकोटमा टिकट काउन्टरमा छौँ। मिसहरूले फोटो खिच्दै हुनुहुन्छ। यहाँ कोही वेटिङमा हुनुहुन्छ फोटो खिच्नको लागि। ल फोटो हेर्दै हुनुहुन्छ, यहाँ खिचिसके पछाडि कस्तो आयो मेरो फोटो भन्दै हेरिरहनु भएको छ मिसहरूले। ल ल अँधेरो आयो भन्दै हुनुहुन्छ यहाँ। ल फोटो भएन फेरि खिच्न पर्यो भन्ने कुरा गर्दै हुनुहुन्छ। र सरहरू पनि आउनुभयो फोटो खिच्नको लागि। ल मिस चाहिँ भिडियो बनाउनु दगुरिरहनु भएको छ अगाडिबाट।
मेरो माया उडी तिमी गए पनि सम्झना रहिरहला। ल सरर हावासँगै हुन्छ मिस, अहिले माथि गरौँला नि त। ल म सुरु गरिहाल्छु नि। हुन्छ। सरर हावासँगै मेरो माया उडी जाला, टाढा टाढा तिमी गए पनि सम्झना रहिरहला, सम्झना छ छोडी जानेलाई माया छ बिर्सी जानेलाई।
हाम्रो प्रोपराइटर सर सँग आउँदै हुनुहुन्छ। यो रमाइलो पललाई अझै सुनमा सुगन्ध थपिरहेछ।
डाँडामा यात्रा गर्दैछौँ। हाम्रो सक्सेस टिमै आएका छौँ, लगभग 11जना होइन, 11जनाको ग्रुपै आएका छौँ। सबैजना माथि गएर हामी ल धेरै रमाइलो गर्नेछौँ। ल आउनुहोस्।
केबल कारमा चढियो।
पारीको
पारीको चाहिँ 10 मिनट लाग्छ।
पारीको त्यो महँगो रहेछ है।
त्यो महँगो छ, 700 छ कि कति छ।
चन्द्रगिरी तपाईँ पढ्नु भएको थियो है? तपाईँ नै हो, अरू त पढ्नु भएको।
चन्द्रगिरी धेरै राम्रो पनि छ।
म त पहिलोचोटि हो गुरु।
मन्दिर पनि छ। सुरुमा मनोकामना हुँदैन, त्यसपछि
मनोकामना त जहिले सदाबार चल्यो नि त्यो त। अहिले पनि
एकदमै भिड हुन्छ।
यस्तो कहाँ हुन्छ होला, कस्तो मजाले मनकामना त स्वाट्ट स्वाट्ट यहाँ चाहिँ।
थोरै नजिक त्यहाँबाट
तपाईँको यो लट्ठामा बाँधे फिक्स हुन्छ, यो लट्ठा
यो लट्ठा हिँड्ने हो।
केबल कार हिँड्ने लट्ठै
हामीलाई चाहिँ बक्स हिँडे जस्तो लाग्छ होइन सर? तर वास्तवमा चाहिँ
लट्ठामा फिक्स हुन्छ, फिक्स भएपछि लट्ठा उतै त्यसमै आता आउनुभएको छ नि हाम्रो सर।
हजुर।
हामी माथि आइसक्यो। सेकेन्ड टाइम
कस्तो यही भुइँ छिम जस्तो यहाँ त।
यहाँबाट त झ्याल खोलेर हाम फाल्न पनि सक्दैन। यो यदि केही कसमका रोक्यो भने पनि
रोक्यो भने त्यहाँबाट हाम फाल्न सकिन्छ।
यो खोल्नै मिल्दैन।
तपाईँको रेस्क्यु गर्न चाहिँ एकदम चाहिँ सजिलो रहेछ।
सबैभन्दा गाह्रो यो बिचमा रहेछ।
यहाँ रहेछ नि त
यहाँनिर हुन्छ नि त गाह्रो।
यता हेर्ने कि नहेर्ने कुनै
हेर्ने हो मिस, मलाई त
यहाँ त यति तल छ।
तपाईँको कस्तो थियो भने पहिला हाम्रो घरमा यस्तै थियो, एउटा डाँडा यस्तो होइन, तपाईँको पानी ल्याएको त्यहाँबाट यहाँ पानीको पाइप जोडेको थियो, अनि त्यहाँबाट हामी त्यो नाम्लो हुन्छ नि, नाम्लो लाउने अनि सर्लङ पारी पनि
गाह्रो हुन्छ।
नाम्लोमा पानीको पाइपमा त चिप्लेर बग्थ्यो, फुल्ल जान्थ्यो। पाइप फुटेको भए के हुन्थ्यो त्यतिखेर, यति नै थियो क्या हाइट। अहिले केबल कार हुँदैन थियो।
7जना हुनुहुन्छ।
धेरै डिस्टर्ब पनि भएको छैन, मजा पनि आइरहेको छ है।
हामी
हो सर।
उकालो।
म यता बस्छु है।
ओके ल ठिक छ। अमलाहरू पनि रहेछ बोट काटेको।
अमलाले चर्चा ल्याइरहेको छ, कहिले काजीले कहिले अमलाले।
जे हुन्छ यही हुन्छ।
जे हुन्छ नेपालमै हुन्छ।
नाम लिँदा पनि डर लाग्छ क्या।
कसैले सोद्धा पनि डराउनु पर्ने। यहाँबाट अलि हाइट हुन्छ।
नचिनेको पनि चिन्ने भयो।
अहिले जाने बेला फेरि खिचौँ ल।
कुहिरो नलागेको
अहिले अनुभव मात्र गर्नुहोस् क्या, साइलेन्ट तरिकाले यसो हेर्नुहोस् के के बोर्डहरू छ,
पछाडि
बोर्डहरू हुँदो रहेछ, सात।
सरको इन्ट्री नै खतरा हुन्छ नि।
माया लागेको
होइन नभन,
माया लागेको
होइन नभन।
त्यसो भए पहिला जेठी साहब
भिडियो गरेस् फेरि बोल्नु न अब थाहा भएन कि।
बेस्ट भएको छ। अब एउटा मेरो
उहाँ कसरी बस्नु यता हेर्नु ल।